दर्शक नमस्कार, म रविन्द्र पराजुली। पेसाले म ज्योतिषी र धर्मशास्त्रको पनि विद्यार्थी भएको कारणले आज महत्त्वपूर्ण विषय लिएर आएको छु। यहाँहरूसँग कुराकानी गर्दैछु भाद्रकृष्ण औँसी यानि कि कुशे औँसी के हो त, कुशे औँसीको महत्त्व के छ, त्यस्तै गरी कुशे औँसीकै दिन पितृ सम्मान दिवस र त्यो कुशे औँसीको दिन के गर्ने, हामीहरूले कुशे औँसीको दिन के गर्दा हामीहरूलाई अत्यन्त लाभदायक हुन्छ। सोमबारे औँसी के हो? औँसी कुशे औँसीको दिन सोमबार पऱ्यो भने धेरै महत्त्व हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ भन्ने कुरा छ। हामीहरूलाई धेरैजना गुरुहरूले धेरै कुरा सुनाउनुहुन्छ र तर वास्तविक यसको तथ्य के हो, यसको प्रमाण के हो र कहाँ भनेको छ यो कुराहरू, यी यावत कुराकानी हामी यहाँहरूसँग गर्नेछौँ। त्यसै गरी कुशको महत्त्व धर्मसँग र विज्ञानसँग दुवैसँग छ भनेर भनिरहनु भएको छ। यदि धर्म र विज्ञानसँग त्यसको महत्त्व छ भने त्यो सम्बन्ध कहाँ कहाँसँग के केमा आधारित भएर छ, यो विषयवस्तुमा हामीहरू कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूले यो सबै कुरा जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अवश्य पनि मलाई लाग्छ यहाँले योबाट केही विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, सबैभन्दा पहिला भाद्रकृष्ण औँसीको कुराकानी गरौँ। यो 2081 साल भाद्र महिनाको 17 गते र 18 गते दुई दिन औँसी परेको छ। यो दुई दिन औँसीको बारेमा पनि हामीहरूलाई बडो कन्फ्युज छ। दुई दिन औँसी पर्दा कुन दिन चाहिँ बार्ने, कुन दिन कुशे औँसी हो, कुन दिन चाहिँ पितृ सम्मान हो, यो विषयवस्तुमा पहिला छोटो निर्णय लिइहालौँ शास्त्रीय मर्यादा र आधारमा रहेर। कुशे औँसी हाम्रो सोमबारै हो, यानि कि 17 गते नै हो। किन भन्दा 17 गते अहोरात्र अमावस्या तिथि छ, औँसी तिथि छ। 18 गते बिहान 1 घडी 31 पला मात्रै औँसी छ, त्यो चाहिँ 6 बजेर 20 मिनट जाँदा औँसी सकिसक्छ। यसको तात्पर्य औँसी अगाडि हुन्छ, जहिले पनि लाग्दो तिथि भएका कारणले तिथि प्रधान कर्महरू हामीहरूले औँसीमा गर्नुपर्छ। दर्शकवृन्द, अब औँसीमा हामीहरूले के के गर्ने? औँसीमा पितृ सम्मान भनिन्छ, पितृहरूलाई तर्पण गर्ने, जल दिने, पिण्ड दान गर्ने, अन्नादि दान गर्ने। यदि आमा बुवा नभएका मानिसहरूले गोकर्ण आदि तीर्थहरूमा गएर तीर्थ श्राद्ध आदि कर्म गर्ने, पितृहरूलाई जलदान अन्नदान गर्ने, गङ्गामा स्नान गर्ने धेरै ठुलो महत्त्व रहेको छ। यसमा पनि एउटा महत्त्वपूर्ण कुरा यहाँलाई बताउँ, सोमबार औँसी पर्यो भने सोमबारै औँसी भन्छौँ हामीहरू, धेरै ठुलो महत्त्व छ। नबोली नहुने भनी हामीहरूले गाउँठाउँमा आमा बुबा बुढा बुढी मान्छेहरूले भनेको सुनेको हो। यसको तात्पर्य के छ त? सिनिवाली कुहुवापि यदि सोम दिने भवेत गोसहस्र फलम दद्यात स्नानम चेन मौनिना कृतम भनेको छ। यदि सोमबारे औँसीको दिन हामीहरूले बिहान उठेर शुद्ध जलद्वारा नबोलिकन नुहायौँ, सके गङ्गामा गएर विभिन्न तीर्थहरूमा गएर स्नान मात्रै गऱ्यौँ, यदि स्नान गरेर पनि केही दानहरू पुण्यहरू गर्न सक्यौँ भनेदेखि हामीहरूले पितृहरूलाई अन्नदान, तर्पण, गुरुहरूलाई पूजन, गौको पूजन आदि गर्न सक्यौँ भने त्यो चाहिँ सहस्र गो सहस्र फलम लभेत, यानि कि 1000 भन्दा बढी गाई दान गरेको धार्मिक महत्त्व छ। त्यस्तै गरी यी कुराहरू चाहिँ केवल स्नान, दान र पुण्यले मात्रै प्राप्त हुन्छ सोमबारे औँसीको दिन नबोलिकन नुहाउँदा। त्यसै गरी सोमबारे औँसीको दिन औँसी तिथि, त्यसमा पनि सोमबार पर्दा चाहिँ ठुलो महत्त्व हुन्छ, किनभने पितृहरूलाई प्रिय दिन पनि भनिन्छ सोमबार। आमा बुवा नहुने व्यक्तिहरूले चाहिँ गोकर्ण आदि तीर्थहरूमा गएर विधिवत स्नान गरेर पितृतर्पण पितृकर्महरू गर्नुपर्छ। र आमा बुवा हुने व्यक्तिहरूले भने आफ्ना मातापितालाई यानि कि विशेष गरेर पिताजीलाई घरमै पूजन गरेर टीका लगाइदिएर मिठाई आदि फल दिएर फलफुलहरू दिएर उहाँहरूसँग आशीर्वाद लिनुपर्ने कि जन्मदाता मातापिता र गुरु देवता समान हुनुहुन्छ भनेर धर्मशास्त्रमा वर्णन गरिएको छ। र यही कुशे औँसीको दिन हामीहरूले घरमा कुश भित्र्याउँछौँ, यानि कि गुरु पुरोहितका हातबाट कुश दिनुहुन्छ र त्यो कुशलाई हामीहरूले घरमा राख्छौँ। वास्तवमा कुशको महत्त्व त धेरै छ दर्शकवृन्द, किन भन्दा धार्मिक दृष्टिकोणले होस्, वैज्ञानिक दृष्टिकोणले होस्, आयुर्वेदिक दृष्टिकोणले होस्, कुशको धेरै महत्त्व छ। किन भन्दा देवकार्यहरू गर्दा, पितृकार्यहरू गर्दा कुश आवश्यकता पर्दछ। कुश नभइकन केही पनि कामहरू हुँदैनन्। त्यस्तै गरी देवकार्यमा जस्तै कसैको देहान्त भयो भने पनि पहिला चाहिँ कुश बिछ्याएर, तिल बिछ्याएर, लिपोतमा कुश तिल राखेर मात्रै गरिन्छ। त्यस्तै गरी सन्ध्यावन्दन आदि कर्महरू हामीले नित्य जपहरू गर्दा कुशको औँठी लगाएका देख्छौँ, कुशको यस्तो माला लगाएका देख्छौँ। यसको के महत्त्व होला यो जान्नु स्वाभाविकै छ। यज्ञ आदि गर्दा पनि कुशहरू बिछ्याएर गरिन्छ, यज्ञमा कुशकै ब्रह्मा बनाएर राखिन्छ, श्राद्ध आदि गर्दा पनि कुशको ब्राह्मण बनाएर राखिन्छ। त्यस्तै गरी अब कर्महरू गर्दा जस्तै देवकार्यहरू, भगवानको पूजाहरू गर्दा हामीले चाहिँ औँठी लगाएको देख्छौँ साइली अम्लामा, पितृकार्यहरू गर्दा चोरी अम्लामा औँठी लगाएको देख्छौँ। यो औँठी पनि कति कुशको बनाउने, कसरी बनाउने भन्ने यसका छुट्टै विधि विधानहरू छन्। हामीहरू पूजा गर्दा कुशासनमा बसेर गर्छौँ। कुशासनमा कुशको महत्त्व के हो, यसको महत्त्व धेरै छ दर्शकवृन्द, म यहाँहरूलाई बताउँछु। सबैभन्दा पहिला म अलिकति कुशको उत्पत्तितिर गएँ। सबभन्दा पहिला कुश कसरी उत्पत्ति भयो भन्ने कुरा हामीहरूले जान्नुपर्छ र उत्पत्ति जानिसकेपछि, जन्म जानिसकेपछि त्यसको महत्त्व झन् धेरै हुन्छ र कुश कति प्रकारका छन् यो पनि इम्पोर्टेन्ट छ। दर्शकवृन्द आउनुहोस्, कुशको महत्त्वको बारेमा कहाँ कहाँ के के भनिएको छ वेद पुराण आदिमा म यहाँहरूलाई बताउँछु। विष्णुर्देह समुद्भूता कुशा कृष्ण तिलास्तथा श्राद्धस्य रक्षणायाल एतत् प्राहुर दिवौकसः भनेर मत्स्य पुराणको 22 अध्यायको 89औं श्लोकमा वर्णन गरिएको छ। यानि कि कुशको उत्पत्ति चाहिँ भगवान नारायण यानि कि भगवान साक्षात् हरिको शरीरबाट भएको हो। विष्णुर्देह समुद्भूता कुशा कृष्ण तिलास्तथा, कुश र तिलको प्रकट चाहिँ भगवान नारायणकै शरीरबाट भएको हो। यसको अर्थमा कुश भगवान नारायण नै हुनुहुन्छ। अर्को कुशको महत्त्वको बारेमा श्रीमद् भागवत महापुराणमा पनि वर्णन गरिएको छ। भगवान विष्णु भगवानकै 10 अवतार मध्ये तेस्रो अवतार वराह भगवानको प्रसङ्गसँग जोडिएको छ। वराह भगवानले हिरण्याक्षसँग युद्ध गर्दा गर्दा भगवानलाई अत्यन्त थाकेर एकछिन विश्राम गर्दाखेरि भगवान शयन गर्नुभएको खण्डमा भगवानको कपाल रौँ झरेका कारणले त्यसबाट चाहिँ पृथ्वीमा कुशको प्रकट भएको हो भन्ने कुरा वर्णन गरिएको छ। र श्रीमद् भागवत महापुराणको तृतीय स्कन्धको 13 अध्यायको 35औं श्लोकमा पनि कुशको उत्पत्तिको बारेमा वर्णन गरिएको छ। यहाँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। अर्को गरुड पुराण धर्मकाण्ड प्रेतकल्प 9 अध्याय र को 12औं श्लोकमा पनि कुशको प्रकट, कुशको महत्त्वको बारेमा वर्णन गरिएको छ। यसको तात्पर्य यहाँहरूले हामीहरूले के बुझ्नुपर्छ भन्दा कुश भगवानको शरीरबाटै प्रकट भएको।